पहिला पहिला 2 बजी पानी आउँथ्यो नि त होइन, भाडामा बस्थ्यौँ। अनि मेरो मम्मी ड्याडीहरू चाहिँ लास्टमा पानी भर्न पाउनुहुन्थ्यो। अनि अब कोठा पनि अब भाडामा दिनलाई पनि कास्ट सोध्ने, अनि यो हो भन्दाखेरि चाहिँ अनि नदिने, त्यस्तो हो, त्यही हो, त्यस्तो हुन्थ्यो। अब मलाई चाहिँ हाँस उठ्थ्यो त्यही बेलादेखि, किन लाइक के भइरहेछ होइन।
भेदभाव त जसरी पनि छ।
तर फेरि उहाँको जेनेरेसन, त्यो जेनेरेसनलाई हामीले त्यो जति सम्झाएर पनि हुँदैन, किनकि उहाँहरू त्यसरी नै सिकेर आउनुभएको बच्चैदेखि होइन, उहाँहरूले पनि भोग्नु भएको।
सम्झिनु।
अनि सो उहाँहरूलाई म नराम्रो पनि भन्न चाहन्न। त्यसपछि त चेन्ज त आइरहेको छ नि त होइन। सो त्यो मेन्टालिटी चाहिँ चेन्ज भइरहेको छ, खुसी लाग्छ।
तर मैले देखेको चाहिँ एउटा चाहिँ कहिलेकाहीँ कास्टले भन्दा पनि हाम्रो गरिबीले चाहिँ हामीलाई धेरै अलिकति अपहेलनामा पार्छ जस्तो लाग्छ मलाई चाहिँ
त्यो पनि हुनसक्छ।
है। सो पैसा जरुरी छ जीवनमा, कतिको महत्त्व छ पैसाको?
हजुर। पैसा महत्त्व त छ, छैन भन्दिनँ म होइन, तर पैसा भन्दा पनि नजिकको साथी, आफन्त, परिवार त्यो अलिक बेसी महत्त्वपूर्ण छ जस्तो लाग्छ। किनकि पैसा नहुँदा पनि अब परिवार छैन, छ भने त होइन कति कुरामा जस अथवा हुन्छ क्या, तर परिवार छैन पैसा छ भने त के के छ र होइन। त्यही भएर मलाई चाहिँ फ्यामिली अनि नजिकको साथी चाहिँ अझै बढी इम्पोर्टेन्ट लाग्छ।
जिन्दगीको नजिकको सबैभन्दा नजिकको साथी चाहिँ को हो?
जिन्दगीको सबभन्दा नजिकको साथी मेरो मम्मी, ड्याडी, मेरो बुनु।
साथी, त्यसपछि
तपाईँले उहाँ भन्नु खोज्नु भएन, उहाँ पनि हो।
नामै आएन त सबसे तपाईँको त।
ठिक छ।
ठिक छ। होइन, कतिपय चिज मनमा राखिन्छ, बोलीमा ल्याइन्न अरे के, त्यो तपाईँ मनमा बस्नुभएको मान्छे हो। सो फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो?
मेरो पहिला मिडल क्लास नै हो होइन,